शिक्षा ऐन छिटै ल्याऊ भनेको क्या, कुरा बुझ्नु भएन?
ऐन त जारी गर्नै पर्छ, गर्नै पर्छ, नगरे हामी जाँदैन।
यो ऐनले गर्दा हो नि त, ऐनमा लेखिदिउँ भने क्या, कुरा बुझ्नु भएन?
प्रधानमन्त्री नै फेल हुनुभएको
हो, यही राजनीतिक पसल थाप्नलाई आजसम्म किन भेट्नु भएन हामीलाई?
यो 1 लाखभन्दा बढी
सडकमा हामीलाई तमासा देखाउनु मन हो र
दुनियाँलाई चाहिँ ठगेर शिक्षा नीतिमा कमजोरी गर्नुहुन्छ,
यो आन्दोलनले अर्को रूप लिएर चाहिँ जानुपर्ने अवस्था पनि आउन सक्छ।
शैक्षिक माफियाको रूपमा स्थापित हुनुहुन्छ, उहाँहरू डलरमा चल्नुहुन्छ।
सारा छोडेर यहाँ लम्पसार पर्नुपर्ने थिएन नि त।
पिपल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज कुमार साई। म यति बेला ठ्याक्कै बिजुली बजार पुलमा छु। मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ शिक्षक आन्दोलन। निरन्तर 14 दिनदेखि शिक्षकहरू सडकमा हुनुहुन्छ। झन्डै आजको उपस्थिति 50,000 भन्दा माथिको देख्न सकिन्छ शिक्षकहरूको उपस्थिति। तर केही शिक्षकहरूले हामीलाई के भन्नुभएको थियो भने आज शिक्षक 1 लाखभन्दा माथिको उपस्थिति छ, यदि सरकारले हाम्रो माग सुनेन भने भोलिदेखि हामी 2 लाख शिक्षक यसरी नै सडकमा उतार्नेछौँ भन्ने एउटा अभिव्यक्ति उहाँहरूले दिनुभएको छ। हामीले उहाँहरूलाई भनेका थियौँ तपाईँहरूको माग राज्यले किन सुनेन? उहाँहरूले के भनिराख्नु भएको छ भने राज्यले घुँडा टेक्छ, हामी टेकाउँछौँ। आज हामीले 1 लाख शिक्षक यहाँ उपस्थिति गराएका छौँ र यदि उहाँहरूले मान्नु भएन भने भोलिदेखि हामी निरन्तर 2 लाखभन्दा माथि शिक्षकहरू सडकमा उतार्नेछौँ भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यति मात्र होइन, यदि राज्यले हाम्रो माग सुनेन भने काठमाडौँका यातायात, काठमाडौँमा जुन सवारी साधनहरू चलिरहेका छन् ती ठप्प पार्न सक्ने पनि उहाँहरूले चेतावनी दिनुभएको छ। अब यो त शिक्षकको कुराकानी भयो। अब अर्को कुराकानी गरौँ। एसईको इक्जाम भइसकेको छ, कपी जाँच गर्नुपर्ने र त्यो समयमा नै रिजल्ट निकाल्नु पर्नेछ। अबको 11 र 12 गते, अबको 11 र 12 को इक्जाम पनि हुँदैछ। त्यो इक्जाम पनि हामी ठप्प पार्छौँ, त्यो इक्जाम पनि हुन दिँदैनौँ र त्यो इक्जाममा हामी सहभागिता हुँदैनौँ भन्ने उहाँहरूको माग छ। उहाँहरूको माग समयमा नै सम्बोधन भएन भने उहाँहरूको यो चेतावनी स्वरूप उहाँले भनिराख्नु भएको छ। अब राज्यले उहाँहरूको मागप्रति किन राज्य चाहिँ उहाँहरूको मागप्रति संयमता अथवा उसले चाहिँ त्यति चासो देखाएको छैन, यो महत्त्वपूर्ण विषय छ। राज्यले जसरी उहाँहरूको माग सम्बोधन गर्नुपर्थ्यो यो सम्बोधन गर्न सकेको छैन, सुनेको छैन। एसईको विद्यार्थीहरूको कपीको विद्यार्थीहरूको भविष्य छ, त्यो भविष्य अन्यल छ। 11 12 का विद्यार्थीहरूको भविष्य पनि अन्यल छ। यसमा चाहिँ राज्यले समयमा नै ध्यान दिनुपर्ने अवस्था छ। यतातिर शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ भने उता माइती घरमा डाक्टरहरू पनि आन्दोलनमा हुनुहुन्छ। डाक्टरहरूले आफ्नो पारिश्रमिक अथवा पाइराख्ने सेवा सुविधा राज्यले दिनु पर्यो, राज्यले कार्यान्वयन गर्नु पर्यो। जुन सम्झौता भएको छ त्यो कार्यान्वयन हुन सकेको छैन भन्ने डाक्टरहरूको पनि माग छ। अर्कोतिर राजावादीहरू पनि सडकमा आइराख्नु भएको छ। यी विभिन्न घटनाहरू परिघटनाहरू हेरिराख्दाखेरि राज्यमा अथवा हाम्रो देशमा केही घटना हुन सक्ने अथवा अर्को यो जुन गणतन्त्र छ, गणतन्त्र नै धरापमा हुन सक्ने सम्भावना देखिन्छ। एकातिर शिक्षकहरू 2 लाख शिक्षकहरू सडकमा हुनुहुन्छ, डाक्टरहरू सडकमा हुनुहुन्छ, राजावादी सडकमा हुनुहुन्छ। राज्यले यतातिर ध्यान दिनुपर्ने हो कि होइन? दिन प्रतिदिन महँगी बढिरहेको छ। त्यो महँगीले आम नागरिक, आम जनताहरू मारमा परेका छन्। ती जनताहरूको समस्या समाधान गर्नुपर्ने हो कि होइन? एकातिर किसानहरूको समस्या छुट्टै छ, सहकारी पीडितहरूको समस्या छुट्टै छ। यी विविध समस्याहरूमा सरकारले त्यति धेरै ध्यान दिएको देखिँदैन। सरकारलाई आफ्नै सत्ता कसरी जोगाउने र यो सरकार सत्ता परिवर्तन कसरी गर्ने यी खेलमा मात्रै राजनीतिक दलका शीर्ष नेताहरू देखिन्छन्, जुन नेपाली जनताका लागि घाँडोको विषय बन्न गइरहेको छ।
सरकार नीतिमा कमजोरी गरिरहेको छ। नीतिभित्र चाहिँ उसले कुनै न कुनै दल वा उसँग सम्बन्धित शिक्षक सङ्गठनहरूपट्टि ढल्किने गरी बसेन भने स्थानीय तहमा तानातान गरेर राजनीति गर्ने आजको ऐनले बाटो दिएको कारणले
आज 14 दिन भयो तपाईँहरू यहाँ सडकमा आउनुभएको, 14 दिन भयो। सरकारले अहिलेसम्म तपाईँहरूको माग सुनेको छैन। नसुन्नुको कारण त तपाईँहरू पार्टीको सङ्गठनमा लागेर हो भनेर आरोप त आम नागरिकले लाउन पायो नि त तपाईँहरूमाथि, पाएन र?
होइन, यसमा चाहिँ यो सत्यता छैन। शिक्षकहरू आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ र 10-4 को ड्युटीमा बस्नुभएको छ। कोही क्याडर भएको छ भने तुरुन्त कारबाही गर्ने संवैधानिक अधिकार छ।
तर चाहिँ आज धारणा राखेकै आधारमा, आस्था राखेकै आधारमा राजनीतिक दलको हो भन्न मिल्दैन। त्यो भन्यो भने उसको राजनीतिक चेतना गुम्छ र सार्वभौम नेपाल गुम्ने खतरा हुन्छ।
अब ठिक छ, ठिक छ, ठिक छ।
धारणा र आस्थालाई तपाईँले भन्न खोज्नु भएको हो, त्यो त राजनीतिक अधिकार हो र एकछिन मेरो कुरा सुन्नु, मेरो कुरा अलिकति थपिदिन्छु म कि राजनीतिक आस्था चाहिँ मान्छेको राजनीतिक अधिकारको मौलिक हकहरूभित्रको पहिलो अधिकार चाहिँ राजनीतिक अधिकार हो।
मैले धारणा र आस्थालाई भने होइन, मैले धारणा र आस्थालाई भनिनँ। अब मैले तपाईँ एकैछिन भन्नुहोस्।
नेपालमा जन्मेको कारणले ऊ सार्वभौम छ र सार्वभौमिकता उसले प्राप्त गर्नु भनेको नै पहिलो राजनीतिक अधिकार त्यो हो।
सुन्नुहोस् न सर, मेरो प्रश्न, म पत्रकार, म सुन्न, म पत्रकार पार्टीको पत्रकार भयो भने, तपाईँ शिक्षक पार्टीको शिक्षक हुनुभयो भने, एकैछिन, म एकैछिन, डक्टर पार्टीको डक्टर भयो भने, अब भन्नुहोस् स्वच्छ जनताले सेवा पाउँछन् त हामीबाट?
अर्को कुरा हो, यही मैले त्यहाँ भनिसकेँ कि तपाईँले के जोड गरिरहनु भएको छ पत्रकारज्यू भने यो विभिन्न अनलाइनहरू र पत्रिकाहरूको पनि आफ्नो पेनलाइज भएको देखेर मैले एकैछिन तपाईँलाई म प्रश्न गर्न चाहन्छु नि।
ए, म प्यानलमा भए भने यसै प्रश्न सोधिन थिएँ होला, म स्वतन्त्र भएर सोधिरहेको छु।
यो देशमा चाहिँ स्वतन्त्र पत्रकारिता जसरी आज तपाईँ दृढ हुनुहुन्छ, हामी स्वतन्त्र शिक्षक हुन दृढ छौँ। सरकार चाहिँ त्यो बाटोमा लान उद्धत छ भन्नुहोस् न, त्यसो गर्नुहुन्न।
मैले भनेको तपाईँहरू 14 दिनदेखि निरन्तर, सुन्नुहोस् न, 14 दिनदेखि, मैले 14 दिनदेखि निरन्तर सडकमा हुनुहुन्छ।
यो राजनीति हो त। ल यसैमा तपाईँलाई प्रश्न।
तपाईँहरूको माग सरकारले अहिलेसम्म सुनेको छैन, छैन।
अब म तपाईँलाई प्रति प्रश्न गर्छु कि यो 14 दिनको आन्दोलन हामी राजनीतिक दलको क्याडर हुन पाउनुपर्छ भन्ने हो त?
मैले तपाईँलाई भने होइन, मैले त्यही त भनिरहेको छु त, मैले त्यही त भनिरहेको छु।
हो, यहाँ आउनुहोस् न। यसले के भनिराखेको छ त भन्दा आमूल शैक्षिक नीति परिवर्तन हुनका निम्ति देशको संरचना कमजोरीका कारण एउटा दृष्टान्त दिन्छु हजुरलाई है। एउटा विद्यालय छ, 54 सालमा स्थायीको लागि आयोग लियो है, उहाँ त्यतिखेर गाविसको वडाध्यक्ष हुनुहुन्थ्यो। पछि 54बाट पाउनु मेरो पुरा दृष्टा त्यही त आम नागरिककै कुरा हो।
मैले भनिरहेको आम नागरिकको जिज्ञासा सरजी,
64मा सरी त्यो 60मा होला रिजल्ट निकाल्यो, उहाँको स्थानीय पदको गाविस अध्यक्षको पद पनि गइसक्यो, उहाँ स्थायी हुनुभयो। सुन्नुहोस् है, आज उहाँ आएर एसएलसी पास गर्नुभएको छ, आज +2 चलेको स्कुलको प्रधानाध्यापक बन्नु भएको छ। हामीले अदालतमा मुद्दा हाल्न पाउँदैनौँ किनभने यो ऐनले गर्दा हो नि त, ऐनमा लेखिदिउँ भने क्या, कुरा बुझ्नु भएन। यही प्रधानाध्यापकमाथि राजनीति गरेर देश राजनीतिमा गएको कारणले हामीले भने शिक्षा ऐन छिटै ल्याऊ भनेको क्या हो, यही राजनीतिक पसल थाप्नलाई।
अहिलेसम्म किन ल्याएन जस्तो
बुझ्नुभयो? राजनीतिक पसल थाप्नको निम्ति शिक्षा ऐन नल्याएको।
राज्यका अहिलेका नेताहरूले चाहिँ ढिला सुस्ती गर्नुको कारण त्यही।
कारण गाउँमा उद्योग छैन, अर्को कल कारखाना छैन, त्यहाँ राजनीति गर्ने लिडर छैन, त्यहाँ शिक्षकलाई लगाउन पाइयो भने आफ्नो राजनीति बच्छ भन्ने उद्देश्य छ। त्यसकारणले जस हाम्रो त नीति, शिक्षा नीति यस्तो आउनुपर्छ, आज आरन विश्वविद्यालय हुनुपर्छ। किन? त्यहाँ टेलरका मेसिनहरू हुनेछन्, त्यहाँ आरनका कैँचीहरू हुनेछन्, त्यहाँ आरनको त्यो कमान्डरलाई समाजले झुक्ने बनाउनुपर्छ। आज त्यो प्रविधि विकास गर्नु छ, त्यहाँ मोटर अनुदान दिनुपर्छ, मन्दिर बनाउने अनुदान होइन, आरन बनाउने अनुदान दिनुपर्छ। यो स्थितिमा नीति परिवर्तन गरेर आजको माटो सुहाउँदो रकेट निर्माण गर्ने शिक्षा नीति परिवर्तन गर्न सरकार किन चाहेको छैन?
मैले आज केही माननीयज्यूहरूसँग भेटेका थिएँ, उहाँहरूले के भन्नुभएको थियो भने शिक्षकहरूले आफ्नो स्वार्थी पूर्तिका लागि मात्रै आन्दोलन गरिरहेका छन्, विद्यार्थीका लागि छँदै छैन र सार्वजनिक स्कुलका लागि उनीहरूले यो आन्दोलन गरेका होइनन् भनिराख्नु भएको थियो। के भन्नुहुन्छ यसमा?
उहाँहरूलाई मेरो प्रश्न छ, उहाँहरूका निजी विद्यालयहरूको लगानी बन्द गर्नुहोस्। हाम्रा विद्यानाथ कोइरालाहरूका विद्यादायिनी खोल्नु भयो होइन, आज उहाँहरू शिक्षाको ठेकेदार भन्नुहुन्छ, उहाँहरू बौद्धिक जमात भनेर खिसीटौरी गर्नुहुन्छ तपाईँहरूको मिडिया मार्फत। हामी सहिरहेका थियौँ, धैर्यता कहिलेसम्म राख्नुपर्ने हो? उहाँ मात्रै बुद्धि भएको हो? उहाँहरू अनुदानको पैसा लिएर दुनियाँलाई चाहिँ ठगेर शिक्षा नीतिमा कमजोरी गर्नुहुन्छ होइन? उहाँहरू चाहिँ यो शिक्षा नीतिमा प्राविधिक विकास गर्नुपर्छ, उत्पादनलाई चाहिँ उत्पादन चाहिँ हाम्रो माटो सुहाउँदो र यहाँ काम गर्न सक्ने सक्षम उत्पादन गर्नुपर्ने नीति निर्माण गर्न उहाँहरू किन चुक्नु भएको? मलाई उहाँ हाम्रा विज्ञ भनिएका विद्यानाथहरूलाई पनि प्रश्न छ। अब माननीयहरूको त कुरा छोडिदिनुहोस्, उहाँहरूले भोट दिनुहुन्छ, उहाँहरूको नीतिलाई, उहाँको सोचाइलाई उहाँहरूले भोट दिनुहुन्छ। विद्यानाथहरू यहाँ शैक्षिक माफियाको रूपमा स्थापित हुनुहुन्छ।
अनि उहाँहरू डलरमा चल्नुहुन्छ। आज माटोलाई चाहिएको शिक्षा नीति उहाँहरू बनाउनुहुन्न र शिक्षकलाई गाली गरेर मिडियाबाजी गरेर बस्नुहुन्छ। हाम्रा आवाज तपाईँहरू विद्यालयमा लिन ग्राउन्डमा पुग्नुहुन्न। अनि आज आएका देशभरिका शिक्षकसँग तपाईँहरू स्वतन्त्र भएर लिन सक्नु भएको छ?
म चाहिँ पुगेको छु है, म पुगेको छु,
स्वतन्त्र भएर यहाँ तपाईँहरूले प्रश्न लिनु भएको छ? ल्या भए आजसम्म किन भेट्नु भएन हामीलाई? हो हो, धन्यवाद, धन्यवाद।
मेरो यो मिडियामा गएर हेर्नुहोस्, लगाएको छ कि छैन त्यसपछि हेर्नु होला।
त्यसो भए तपाईँहरूलाई धन्यवाद।
शिक्षकहरू त्यसरी घुँडा टेकेर यो आन्दोलनबाट चाहिँ अवश्य फर्किनुहुन्न।
हो,
सरकारलाई घुँडा टेकाउने आन्दोलन हो यो शिक्षकको शान्तिपूर्ण आन्दोलन।
शान्तिपूर्ण आन्दोलन।
शान्तिपूर्ण आन्दोलन शिक्षकलाई घुँडा टेकाउनको लागि एकदम सौहार्दपूर्ण वातावरणमा यो आन्दोलन चलिरहेको छ।
सरकारले 14 दिनसम्म पनि तपाईँहरूको माग किन सुनेन जस्तो लाग्छ?
अब यसमा त विभिन्न कारणहरू होला नि। अब शिक्षक भनेको चाहिँ अब एउटा बौद्धिक वर्ग र राष्ट्रलाई चाहिने जुनसुकै तहको पनि जनशक्ति उत्पादन गर्ने भएकोले उसले यस्तो हिंसात्मक आन्दोलन नगर्ने भएको हुनाले पनि सरकारले यतातिर चासो नदिएको हो कि जस्तो पनि मलाई लागेको छ एक कोणले। अब अरू थुप्रै कोणहरू होलान्।
यदि तपाईँहरूले यो सामान्य रूपमा आन्दोलन गरिराख्नु भएको छ, सरकारले सुन्दै सुनेन भने अबको आन्दोलनको स्वरूप चाहिँ कस्तो हुनसक्छ?
अब यस पछाडि त अब हामीले अरू अन्य विकल्पहरू सोच्नुपर्छ, त्यसको लागि हामी फेरि सल्लाह सहमति गर्छौँ।
हिजो एकजना सरले भन्नुहुन्थ्यो यदि हाम्रो माग सुनेन भने काठमाडौँका यातायात ठप्प पार्छौँ भन्ने उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो। त्यस्तो किसिमको पनि तपाईँहरूले गर्न सक्ने सम्भावना छ?
अब अन्तिम अवस्थामा अब पटक पटक सहमति हुँदै कार्यान्वयन नभएको अवस्था र अब सडकमा अब अहिले चाहिँ नयाँ सेसन सुरु भएर नयाँ विद्यार्थीहरूलाई चाहिँ एउटा पढाउने वातावरण तयार गर्नुपर्ने अवस्थामा सरहरू चाहिँ बाध्य भएर आज 14-15 दिनसम्म सडकमा चाहिँ आएर आफ्नो वेदनाहरू पोखिँदा पनि सरकारले चासो दिएन। अब यी शिक्षकहरू केही होइन, नेपाललाई चाहिँ शिक्षक अथवा शिक्षकहरू नै चाहिँदैन भन्ने त्यस्तो चाहिँ मानसिकता भइरहिरह्यो भने त्यो अवस्था पनि नआउला भन्न सकिन्न।
एउटा आरोप चाहिँ तपाईँहरूमाथि के लाग्ने गरेको छ भने आज 14 दिनसम्म पनि यो आन्दोलन लम्बिनुको मुख्य कारण भनेको तपाईँहरू विभिन्न पार्टीको भातृ सङ्गठनको सदस्यता लिनुभएको छ।
अन्तिम अवस्था
त्यो सदस्यता लिएको कारणले गर्दाखेरि चाहिँ यो आन्दोलन लम्बिएको रे। त्यो सदस्यता चाहिँ कहिले खारेज गर्नुहुन्छ र त्यो सदस्यता कहिले तपाईँहरूले त्याग गर्नुहुन्छ भन्नुहोस् त?
अब त्यस्तो त मलाई लाग्दैन। हामीले सदस्यता त्यसरी लिएर पार्टीकै झन्डा बोकेर हामी हिँडेका छैनौँ। विशुद्ध शिक्षा ऐन परिवर्तन गरेर राष्ट्रको लागि चाहिने उच्च जनशक्ति उत्पादन गर्ने एकमात्र हतियार र कल कारखाना भनेको शिक्षक नै हो। त्यसैलाई राष्ट्रले शिक्षकका आन्दोलन मागहरू सम्बोधन गर्नै पर्छ। यदि गरेन भने यो आन्दोलनले अर्को रूप लिएर चाहिँ जानुपर्ने अवस्था पनि आउन सक्छ।
प्रधानमन्त्रीज्यूले केही समय अगाडि के भन्नुभएको थियो भने 48% चाहिँ विद्यार्थी पास गराउने, 52% विद्यार्थी फेल गराउने, तिनीहरूलाई चाहिँ किन त्यस्तो गर्नुपर्ने भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो। के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा यो चाहिँ प्रधानमन्त्री नै फेल हुनुभएको नेपालको शिक्षा नीतिमा। एउटा शिक्षकले मात्रै चाहेर 100% गर्न सक्छ। नेपालको स्कुल शैक्षिक सिस्टमलाई चाहिँ एउटा नीतिगत ढङ्गले अगाडि बढाउनु पर्छ पर्दैन, यसमा सरकारको दायित्व छ कि छैन र सरकारवाला पक्षहरूले यो विषयमा सोच्नुपर्छ पर्दैन, त्यो खालको नीति नियम बनाएर चाहिँ अगाडि बढाउनु पर्छ पर्दैन नेपालको शिक्षा नीति। र यो प्रश्न म उहाँलाई नै गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई नै गर्न चाहन्छु।
अर्को कुरा प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने उहाँहरूका जायज माग छन् भने म पुरा गरिहाल्छु नि, किन सडकमा शिक्षकहरू आउनु पर्यो, गएर पढाउनु पर्ने खुरुखुरु किन सडकमा आएको भनेर अभिव्यक्ति दिनुभएको थियो। के भन्नुहुन्छ यसमा?
अब गर्नुपर्ने भए त हामीले 20औं दिनसम्म आएर भोग भोगै चाहिँ यहाँ आफ्नो घर परिवार बाल बच्चा पेसा सारा छोडेर यहाँ लम्पसार पर्नुपर्ने थिएन नि त। उहाँले घन्टौँमा आएर चाहिँ समाधान गर्नुपर्छ नि त राष्ट्र सेवक कर्मचारीहरूको मागलाई चाहिँ।
समाधान गर्नु भएन।
गर्नुभएको छैन। गर्नुभएको भए हामीले यहाँ चाहिँ यसरी बसिरहनु पर्ने थिएन। यो सडकमा हामीलाई तमासा देखाउनु मन हो र कैयौँ खर्च गरेर यहाँ बिरामी भइसकेका छन् सबै शिक्षकहरू, घर परिवारमा बिग्रिसकेका छ, बालबच्चा रोएर बसेका छन्। हामीलाई रोएर हो र बाध्यता हो नि त आउनलाई। अब यो मागलाई चाहिँ सरकारले सम्बोधन गरेन भने अन्य विकल्प र अरू नयाँ ढङ्गको आन्दोलन पनि जारी गर्न हामी बाध्य छौँ। अब।
14 दिन भयो तपाईँको माग त राज्यले सुनेको छैन, तपाईँहरू सडकमै हुनुहुन्छ। अब राज्यले सुन्छ या सुन्दैन के जस्तो लाग्छ?
राज्यले सुन्नुपर्छ, सुन्नुपर्छ, सुन्न बाध्य भइसक्ने अवस्था आइसकेको छ।
सुनेन भने के गर्नुहुन्छ?
किन भन्दाखेरि 19 दिनमा त नेपालमा गणतन्त्र नै आएको, व्यवस्था नै पल्टेको। 14 दिनमा आज शिक्षकको सागर तपाईँहरूले देख्नु भएको छ, हिजोभन्दा आज, आजभन्दा भोलि, र अहिलेसम्मकै सबभन्दा धेरै शिक्षकको कर्मचारीको सागर भनेको आजको दिन हो।
कति हजार आउनु भएको छ आज?
आज 1 लाखभन्दा माथि चाहिँ आजको चाहिँ यो उपस्थिति देखाउँछ, जो चाहिँ जुलुस 3 लेन नै हामी कब्जा गरेर आएका थियौँ। यसरी हेर्दाखेरि यो 1 लाखभन्दा बढीको हाम्रो अनुमान छ।
आज 1 लाखभन्दा बढी शिक्षकहरू यहाँ सडकमा उपस्थित हुनुभएको छ।
एकदम एकदम।
तपाईँहरूलाई मैले एउटा आरोप लगाएँ विनम्रतापूर्वक, तपाईँहरू सडकमा आउनुभएको छ, 14 दिन भइसक्यो। तपाईँहरू पार्टीको सदस्यता लिएको कारणले गर्दा राज्यले अहिलेसम्म पनि तपाईँहरूको समस्यालाई समाधान नगरेको अरे। पार्टीको सदस्यता कहिले त्याग गर्नुहुन्छ भन्नुहुन्छ तपाईँहरूले?
सबभन्दा पहिला तपाईँको प्रश्नप्रति पार्टीको सदस्यता हामीसँग छैन, हामी शिक्षकको सदस्यता छ।
के को सदस्यता छ?
हामी अहिले शिक्षक हौँ। म प्युठान जिल्लाको गौमुखी माविमा पढाउने एउटा स्थायी शिक्षक हुँ। म नेपाल शिक्षक महासङ्घले गरेको आन्दोलन हो। सबै शिक्षकहरूको छाता सङ्गठन भनेको नेपाल शिक्षक महासङ्घ हो। हामीले के भनेका छौँ भन्दाखेरि यो ऐनमा है, यो ऐनमा अब आउने ऐनमा यो विभिन्न चाहिँ सङ्घ सङ्गठन होइन, एउटै मात्र महासङ्घ बनाएर जानुपर्छ, त्यो ऐन चाहियो भनेर पनि भनेका छौँ। यहाँ दलको सदस्यता या दलसँग आबद्ध भएको कुरा जुन गरिन्छ यो शिक्षक आन्दोलनलाई कमजोर बनाउने कुरा हो। यो राज्यले गराएको हो, हामी आबद्ध भएको होइन, हामीले ल्याएको होइन। राज्यले कानुन बनाएर हामीलाई बाँध्न पर्यो है। शिक्षकहरूलाई चाहिँ कुनै पनि सङ्घ सङ्गठनमा नराख्ने कानुन बनाउनु पर्यो नि त, त्यो खालको ऐन ल्याउनु पर्यो। हामी त जाहिर गर्छौँ, पेसा गर्छौँ, हामी विद्यार्थी पढाउँछौँ, विद्यार्थीलाई राम्रो शिक्षा दिन्छौँ नि त, हामीले होइन यो बनाएको।
तपाईँहरूले अहिले तपाईँहरू घर दैलो गर्नुपर्ने समयमा सडकमा आउनुभएको छ। ती अभिभावकहरूले आफ्ना छोराछोरी चाहिँ बोर्डिङमा पढाउनु पर्ने बाध्यता सिर्जना गर्दै हुनुहुन्छ अरे। तपाईँहरू अहिले सडकमा आएर किन यस्तो गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो आज भर्ना समयको पहिलो दिन हो। हामी चिन्तित छौँ। हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई यो आन्दोलन सफल भएपछि हामी भर्ना गर्छौँ र हाम्रो बिदाको समयमा भए पनि हामीले पढाउनेछौँ। हाम्रा अभिभावकज्यूहरूलाई, हाम्रा विद्यार्थीहरूलाई यो प्रतिबद्धता व्यक्त गर्दछौँ। अनि अर्को कुरा, हामीले भर्ना अभियान आजदेखि सुरु भएको छ, तर नेपाल हाम्रो 14औं दिन हो आजको आन्दोलन। नेपाल सरकारले यो भर्ना अभियान आजबाट सुरु गर्ने थाहा पाएको थिएन। यो त वार्षिक सेड्युल हो नि त। हाम्रो 14 दिन आउँदासम्म पनि यो सरकारले चाहिँ सुनेन। एक दिन दुई दिन हामी सडकमा आइसक्दा हाम्रा मागहरू सम्बोधन गरेर ऐन ल्याउनु पर्थ्यो। त्यस कारणले यसमा सरकार गैर जिम्मेवार छ। सामुदायिक विद्यालय ध्वस्त पार्ने, सामुदायिक विद्यालयलाई एकदम खतम पार्ने योजनामा नेपाल सरकार लागेको छ। नेपाल सरकारले चाहिँ यहाँका शैक्षिक
नेपाल सरकार लागेन अरे। अहिलेका प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ थाहा छ? सामुदायिक विद्यालयभन्दा प्राइभेट सेक्टरले चाहिँ 52% पास गराउँछन्, तपाईँहरूले 48% पास गराउनुहुन्छ अरे। 48% सामुदायिक विद्यालय बिग्रिनुको मुख्य दोषी तपाईँहरू हो रे, अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। तपाईँहरूले पास नगराउने, नपढाउने अनि आफ्ना हकितका लागि मात्रै आन्दोलन गरेर हुन्छ भन्नुभएको थियो।
अहिलेका प्रधानमन्त्रीले 48% भर्दै गर्दा यो 48% हामीले ल्याउने भनेको प्रधानमन्त्रीले ल्याउने पनि हो के। त्यस कारणले प्रधानमन्त्रीले शिक्षकलाई आरोप लगाएर उम्किन पाइन्न। अन्तर्राष्ट्रिय जगतले यस्ता कुरा गर्दा हाम्रा प्रधानमन्त्रीलाई के भन्छ होला? उहाँले त 28% ल्याउनु भएको छ नि त कार्य सम्पादन, हामीले त 48 ल्यायौँ, यसलाई सुधार गर्ने पक्षमा छौँ। अनि यो सरकारका मन्त्रीहरू, सरकारमा बस्ने मान्छेहरूले संस्थागत विद्यालय बोर्डिङहरूलाई प्रोटेक्सन गर्नको लागि यो आन्दोलनलाई अगाडि ल्याइरहेका छन्। किन भन्दाखेरि सामुदायिक विद्यालयका शिक्षकहरूलाई सडकमा राख्ने अनि गएर चाहिँ बोर्डिङहरूलाई मलजल गर्ने। हामीले के भनेका छौँ भने अब आउने ऐनमा सार्वजनिक पद धारण गरेका सबैका छोराछोरीहरू अब सामुदायिक विद्यालयमा पढ्ने बाध्यकारी कानुन बनाउनुपर्छ। हाम्रो लबिङ पनि, हाम्रो आवाज पनि हो। अब यहाँ
हुँदै होइन अरे, त्यो त हुँदै होइन अरे। सरकारी स्कुलमा पढाउने बाध्यकारी भूमिका होइन रे कि तपाईँहरू आफ्नो तलब भत्ता बढाउनका लागि यो सडकमा आउनुभयो अरे। केही माननीयज्यूहरूले भन्नुभयो मलाई,
आज मान्छेहरूले तपाईँहरूका मागहरू व्यक्तिगत माग जस्तो गराइएको छ। सार्वजनिक शिक्षामा आकर्षण छैन। आज मान्छेहरू विदेश जान पर्ने बाध्यता छ।
यो त तपाईँहरूले बनाउनु भयो रे।
त्यहाँ हामीले होइन, यो सरकारले बनाएको, सरकारका मातहतका मान्छेहरू हामी हौँ। हामी शिक्षकहरू सरकारको मातहतमा चल्छौँ। तर आज चाहिँ मान्छेहरूलाई विदेश जान बाध्य बनाउने, आज चाहिँ गाउँ गाउँमा कोही छ भने शिक्षक छ, शिक्षकले सचेतना भरेको छ, शिक्षकले जागरण पैदा गरेको छ। त्यस कारणले गर्दा आज गाउँ बचेको छ। यो सरकारमा बस्ने मान्छेहरू जस्तै हुने भने त, शिक्षक त्यस्तै हुने हो भने त आज चाहिँ गाउँ नै बच्दैन, आज नेपाल नै रहँदैन।
त्यहाँ गाउँमा बसेर तपाईँहरू राजनीति गर्नुहुन्छ अरे, पार्टी यो पार्टीलाई भोट हाल, यो पार्टी मेरो हो भनेर भन्नुहुन्छ अरे। तपाईँहरू गाउँमा बसेर तपाईँहरूले के गर्नुभयो भनेर आरोप लाउने अहिलेका प्रधानमन्त्रीले भन्नुहुन्छ।
यो प्रधानमन्त्रीले आफ्नो शिक्षक सङ्गठन उहाँको खारेज गर्दै भइहाल्यो नि। कानुन ल्याएर कुनै पनि सङ्घ सङ्गठन खोल्न नपाउने, एउटै मात्र महासङ्घ गराउने भन्ने कुरा यो प्रधानमन्त्रीले गराइ हुन्छ। यो ऐनमा हामीले भनेका छौँ कुनै पनि सङ्गठन नरहने, एउटै मात्र सङ्गठन, एउटा मात्र ट्रेड युनियन अधिकार प्राप्तिको लागि लड्ने शिक्षक महासङ्घ राख्ने व्यवस्था गरेर चाहिँ गएको हो नि त। प्रधानमन्त्रीले हामीलाई भन्ने होइन नि त, उहाँ त कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। हामीले राज्यले बनाएको पाठ्यक्रम, पाठ्यपुस्तक कक्षा कोठामा कार्यान्वयन गर्ने निकायका मान्छेहरू हामी। त्यस कारणले गर्दा
तपाईँहरूलाई के भन्नुभएको छ थाहा छ प्रधानमन्त्रीज्यूले? शिक्षकहरू सडकमा आएका छन्, उचित माग त सम्बोधन भइहाल्छ नि, किन आएको भन्नुहुन्थ्यो।
अनि तपाईँलाई लाग्छ सम्बोधन गर्नुभएको छ? 75 साल, 78 साल र 80 सालमा भएका सम्झौताहरू एड्रेस गरेर 10 वर्षसम्म संविधान बनेको 10 वर्षसम्म एउटा कानुन बनाउन नसक्ने प्रधानमन्त्रीले हामीले लगाएको आरोप सत्यता लाग्छ तपाईँलाई?
भन्नुभयो त प्रधानमन्त्रीले भनेको कुरा तपाईँलाई भन्दैछु मैले।
तपाईँलाई लाग्छ कि लाग्दैन? प्रधानमन्त्री भनेको कुरामा सत्यता छैन। उहाँले अन्तर्राष्ट्रिय जगत हँसाइरहनु भएको छ। एउटा बौद्धिक वर्ग, नेपालको एउटा आम मान्छेहरूलाई, आम नागरिकहरूलाई एउटा सचेतना भर्ने एउटा बौद्धिक वर्गलाई आज 14-14 दिनसम्म सडकमा राख्ने प्रधानमन्त्रीले आफै यो जगत हँसाउनु भएको छ, अन्तर्राष्ट्रिय जगत हँसाउनु भएको छ। एउटा लज्जास्पद एउटा अवस्था नेपालमा भइरहेको छ। शिक्षकहरू के यसरी सडकमा आउनुपर्ने अवस्था हो? उहाँले माग पुरा गरेको भए, ऐन ल्याएको भए, अनि जायज मागहरू सम्बोधन गरेको भए, सम्झौता गरेका कुराहरूलाई एड्रेस गर्नुहोस् भने हो, हामीले नयाँ माग होइन। त्यस कारणले गर्दा नयाँ माग नभएपछि त्यो ऐन ल्याउन उहाँहरू नसक्ने, अनि गएर तथा नाम शिक्षकलाई गाली गरेर हुन्छ प्रधानमन्त्रीले। आज देश दौडामा हुनुहुन्छ, घुमघाममा हुनुहुन्छ उहाँ। अहिले चाहिँ तत्काल मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषद अध्यादेश, दुनियाँ कानुनहरू अध्यादेशमा ल्याउने, यो अध्यादेश ल्याउन नसक्ने उहाँले त्यो गर्नुपर्छ। हामीलाई आरोप लाएर अब सामुदायिक विद्यालयको शिक्षा सुधार हुँदैन। सामुदायिक विद्यालय शिक्षाको सुधार गर्नको लागि छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन ल्याउनुपर्छ। यसमा हाम्रा पेसागत माग मात्र होइनन्, यहाँ विद्यालय समग्र नेपालको सामुदायिक विद्यालय शिक्षाको रूपान्तरण गर्ने एजेन्डाहरू पनि समावेश गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँलाई माइती घरमा देखिरहेका छौँ, 14 दिन भयो, खुट्टा कतिको गल्या छ?
सर्वप्रथम नमस्कार यहाँलाई पनि र यो अनलाइनलाई पनि। हामी गल्ने कुरा त झन् शिक्षकका खुट्टा सधैँ एकदम चुरका छन्, त्यसैले गर्दा हामी गल्दैनौँ। हाम्रो कुरा सुनेर सरकार अन्धो बनो, कानमा बतास बहिरो बनो, त्यसैले गर्दा यो देखेपछि त गर्ला नि त। यत्रो देख्नु भएको छ यहाँहरूले शिक्षकहरूको, राष्ट्रभरिका शिक्षकको सागर, त्यो सागर देखेपछि त सरकारमा बतास लाग्ला नि। ऐन त जारी गर्नै पर्छ, गर्नै पर्छ, नगरे हामी जाँदैन काठमाडौँ छोडेर।
काठमाडौँ छोड्नुहुन्न,
छोड्नु यो अन्तिम हो हाम्रो यो लडाइँ, अन्तिम लडाइँ हो यो।
अन्तिम लडाइँ हो।